दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायमा सफलता हासिल गर्नुभएका व्यक्तित्वहरूलाई आमन्त्रण गर्छौँ अनि ती पेसा व्यवसायको सम्भावना र अवसरका बारेमा छलफल र बहसहरू गर्ने गर्दछौँ। दर्शकवृन्द, नेपाल भौगोलिक, प्राकृतिक र हावापानीको दृष्टिकोणले पनि पुष्प व्यवसायको निम्ति उत्तम क्षेत्रको रूपमा लिने गरिन्छ। पछिल्लो पटक पुष्प व्यवसाय अत्यन्त व्यावसायिक रूपमा अगाडि बढिरहेको छ। उत्साही युवाहरू पनि आकर्षित भएर पुष्प व्यवसायमा लागिराख्नु भएको छ। नेपालमा पुष्प व्यवसायको सम्भाव्यता, यसका अवसरहरू के कस्ता रहेका छन्, आजको सफल इलममा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ विगत 20 वर्षदेखि नेपालको पुष्प व्यवसायमा सफलतापूर्वक क्रियाशील रहनुभएका एकजना सफल पुष्प व्यवसायी कुमार कसजु श्रेष्ठलाई मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। कुमारजी, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँ चाहिँ जस्तो 20 वर्षदेखि नेपालको पुष्प व्यवसायमा संलग्न हुनुहुन्छ, हामीले अहिले ठ्याक्कै कुराकानी गर्दाखेरि चाहिँ नेपालको पुष्प व्यवसायलाई कहाँ छेउ राखेर हेर्न सकिन्छ?
पुष्प व्यवसाय एउटा चाहिँ नि कृषि क्षेत्रको एउटा उदयमान यो सेक्टर हो। यो अहिले पछिल्लो समयमा पुष्प व्यवसाय एउटा युवाहरूको आकर्षणको केन्द्रबिन्दु पनि बनेको छ। त्यस हिसाबले हेर्दाखेरि हामीले धेरै लामो समयदेखि हाम्रा चाहिँ नि कृषि उत्पादनहरूमा धेरै एक्सर्साइजहरू भएको छ। त्यो सँगसँगै हामीले जोडेर हेर्दाखेरि कृषि क्षेत्रमा सबैभन्दा चाहिँ बढी रिटर्न आउने एउटा चाहिँ नि उदीयमान चाहिँ तपाईँको यो क्रप हो। यो यसमा चाहिँ नि दुईवटा कुराहरू जोडिएको छ। यो एकदम हाई पेरिसेबल पनि हो र हाई इन्कम पनि हुन्छ यसबाट। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अब अरू क्षेत्रमा जोडेर नहेरौँ, यसलाई कृषिसँगै जोडेर हेर्दाखेरि कृषिको अन्य उत्पादनहरूभन्दा यो चाहिँ 3 देखि 5 गुणा बढी चाहिँ उत्पादन लिन सक्छौँ त्यही जग्गामा त्यति नै मेहनत गरेर। त्यस कारणले गर्दाखेरि एउटा पुष्प व्यवसाय, एउटा पुष्प उद्यम चाहिँ भोलि चाहिँ एउटा राम्रो खालको सम्भावना बोकेको क्षेत्र हो।
जस्तो यहाँले युवाहरूको चाहिँ आकर्षणको कुरा गरिराख्नु भएको छ नि, जस्तो युवाहरू चाहिँ के कारणले चाहिँ बढी आकर्षित भएका छन् पुष्प व्यवसायमा नेपालको कुरा गर्दाखेरि?
यस्तो छ, पुष्प व्यवसायमा युवाहरूको आकर्षण चाहिँ पछिल्लो समयमा यो व्यवसाय मैले अघि पनि भने अन्य यो कृषि सेक्टरहरूभन्दा बढी चाहिँ रिटर्न लिन सक्ने चाहिँ नि कृषि सेक्टर भएको कारणले गर्दाखेरि पनि युवाहरूको आकर्षण हो एउटा। अर्को कुरा चाहिँ के छ भने यो पुष्प व्यवसाय जुन पुष्प उद्यम छ एउटा व्यवस्थित फार्मको विकास गरेर चाहिँ नि गर्ने भएको कारणले गर्दाखेरि अहिलेका युवाहरू चाहिँ हामी चाहिँ नि अव्यवस्थित उत्पादन प्रणाली या अव्यवस्थित खालको चाहिँ नि कार्यक्षेत्रमा बस्न काम गर्न रुचाउँदैन। त्यस कारणले गर्दाखेरि व्यवस्थित फार्म भित्र बसेर काम गर्न रुचाउँछन् र अलिकति यो क्षेत्रमा चाहिँ भनौँ अन्य कृषि सेक्टरमा भन्दा अलिकति भनौँ न हामीले चाहिँ फरक तरिकाले अरूले हेर्दाखेरि पनि मतलब चाहिँ नि कृषि नै गरे पनि यो चाहिँ अलिकति हाइफाई छ है भन्ने कुरा एउटा पहिचानसहितको चाहिँ नि कृषि पेसा भएको कारणले गर्दाखेरि त्यो एउटा कुरा चाहिँ नि दोस्रो कुरा हो यो युवाहरू आकर्षित हुनको लागि। तेस्रो कुरा भनेको चाहिँ विश्व बजारमा चाहिँ नि भोलि पुष्प व्यवसायको पुष्पजन्य उत्पादनहरू विश्व बजारमा चाहिँ नि मार्केटिङ गरेर राम्रो आम्दानी लिन सक्ने चाहिँ नि सम्भावना बोकेको यो क्षेत्र भएको कारणले गर्दाखेरि युवाहरू बढी आकर्षित छ।
जस्तो म अब यहाँकै सन्दर्भमा कुराकानी गरिराख्दाखेरि चाहिँ 20 वर्ष अगाडिको परिस्थिति, हाम्रो नेपालको परिवेश कस्तो थियो जतिखेर यहाँले चाहिँ आफ्नो पुष्प व्यवसाय चाहिँ व्यावसायिक हिसाबले यहाँ लाग्नु भएको थियो, के देखेर चाहिँ लाग्नु भएको थियो 20 वर्ष अगाडि तपाईँ?
20 वर्ष अगाडि चाहिँ नि हाम्रो यो क्षेत्र भनेको भर्खर एकदम सुरुवाती अवस्थामा थियो। मलाई लाग्छ यो 2049मा चाहिँ नि हाम्रो संस्थागत चाहिँ नि विकास हुनु सुरु गरिसके पछाडि चाहिँ नि मैले सुरु गरेको व्यवसाय तत्कालीन
त्यो अरू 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 अप्सनहरू पनि थियो होला तपाईँलाई, तपाईँ चाहिँ पुष्प व्यवसायमै चाहिँ किन लाग्नुभयो त्यतिखेर?
वास्तवमा एउटा कुरा के छ भने पुष्प व्यवसायमा लाग्नको लागि चाहिँ नि यो शरीरको जुन अङ्गहरू मात्रै तयार भएर हुँदैन, यो चाहिँ मानसिक रूपमा भावनात्मक रूपमा तयार हुनुपर्छ पुष्प व्यवसाय गर्नको लागि। पुष्प चाहिँ नि सामान्य रूपमा एउटा रोपिदिएपछि फुलिहाल्दैन त्यो।
रोपिसके पछाडि त्यसका विभिन्न चाहिँ रिक्वायरमेन्टहरू हुन्छ, त्यसलाई पुरा गर्नुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ अब फुल फुलिसके पछाडि र सङ्गीत बजिसकेपछि मन नपराउने मान्छेहरू एकदमै कमै हुन्छ विश्वमा। त्यस कारणले गर्दाखेरि अरू अप्सनहरू पनि हुँदाहुँदै नि म पहिला मतलब फ्लोरिकल्चरमा आउनुभन्दा अगाडि म हार्डवेयरमा थिएँ। म हार्डवेयरतिर चाहिँ म आकर्षित हुन सकिनँ। यसको यो पुष्प व्यवसायको, पुष्प उद्यमको र पुष्पको बजार मैले चाहिँ हेरिसके पछाडि मैले अन्य क्षेत्रमा धेरै योभन्दा राम्रा सफल मतलब आर्थिक आम्दानी हुने क्षेत्रलाई पनि मैले त्यतिखेर त्यसलाई स्वीकार्न सकिनँ र पुष्पको उत्पादनमा लागेँ। म पुष्पको उत्पादनमा चाहिँ नि यसको बजार सम्भावना र यसको जुन परिकल्पना जुन थियो त्यतिखेर म चाहिँ पुष्प व्यवसाय गरेर सफल पुष्प उद्यमी पनि हुन्छु र यो पुष्प व्यवसायलाई चाहिँ नि सफल बनाउनको लागि नेपालका चाहिँ नि सम्बन्धित निकाय, सरकारका सम्बन्धित निकाय लगायत चाहिँ नि अन्य निकायसँग पनि सहकार्य गरेर आफ्नो पहिचान पनि बनाउन सक्छु भन्ने मलाई एउटा खालको विश्वास थियो। त्यो विश्वासको आधारमा मैले अन्य क्षेत्रहरू मैले छोडेँ।
त्यो मैले त्यही जोड्न खोजेको, जस्तो तपाईँले जस्तो 20 वर्ष अगाडि चाहिँ एक खालको तपाईँले अहिले 20 वर्ष पछाडिको एक खालको सपना देख्नु भएको थियो कि म चाहिँ पुष्प व्यवसायमै लागेर मेरो आफ्नो एउटा पहिचान पनि बनाउँछु, व्यावसायिक हिसाबबाट म सफल पनि हुन्छु भन्ने त्यतिखेरको सोच चाहिँ त्यो कसरी आयो, मेरो जिज्ञासा चाहिँ यो हो खास।
हो हो, हजुर, सही सही कुरा, हजुर। वास्तवमा त्यो 20 वर्ष अगाडि चाहिँ नि भर्खर चाहिँ नि भनौँ न कलेज पढ्दै गर्दाखेरि चाहिँ हामी केही युवाहरू यो क्षेत्रमा आएका छौँ। अहिले पनि हामी यो क्षेत्रमा त्यतिखेर हामी मतलब सहकर्मीहरू दुई चारजना सहकर्मीहरू राम्रो व्यवसाय गरेर बसिरहेको छ यो पुष्प उद्योगमा। हामीले अहिले पनि हेर्दाखेरि जतिखेर हामीले जुन त्यो तत्कालीन अवस्थामा आफूलाई रोजीरोटीको लागि हामीले सुरु गरेका थियौँ त्यो अहिले आएर चाहिँ हामी एउटा सफल उद्यमीको रूपमा चाहिँ नि विकास हुन सक्यो। एउटा लामो मतलब चाहिँ नि अध्ययन पनि गरेका थियो त्यतिखेर। पुष्प व्यवसायमा लागिसके पछाडि यसका पछाडिका अँध्यारा पक्षहरू पनि हुनसक्छ भनेका थियौँ हामीले।
राइट।
अनि त्यो हेर्दाखेरि चाहिँ नि हामीले अँध्यारा पक्षहरू मतलब कमजोर पक्षहरू कम, जोखिम कम र चाहिँ तपाईँको सबल पक्षहरू बढी हामीले देख्यौँ। देखिसके पछाडि र अर्को कुरा चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारमा पनि जुन हामी त्यतिखेर चाहिँ नि दिल्ली भिजिटमा थियौँ, जतिखेर चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो भइरहेको थियो, हामी भर्खर राष्ट्रिय मेलाहरू गर्दै थियौँ, त्यतिखेर त्यहाँ अन्तर्राष्ट्रिय मेला हुँदै थियो। त्यहाँ हेरिसके पछाडि यसको भविष्य छ र नेपालमा हामीले उत्पादन गरेको फुल बिक्री गर्न सकेन भने पनि हाम्रो चाहिँ नि मतलब छेउछेउमा दुईवटा विशाल देशहरू छ जहाँ जनसङ्ख्या पनि विश्वको चाहिँ नि धेरै जनसङ्ख्याहरू यो ठाउँमा बस्छ। त्यस कारणले गर्दा हामीले उत्पादन गरेको वस्तु नेपालमा बिक्री गर्न सकेन भने पनि दुईवटा विशाल मुलुक छन्, त्यहाँ लगेर हामीले बिक्री गर्न सक्छ र त्यहाँबाट पनि हामीले आर्थिक उपार्जन गर्न सकिन्छ र नेपालभित्रै पनि हामीले यो बजार विकास गर्न सकिन्छ भन्ने त्यतिखेर हामीले गहन अध्ययन गरेर काम गर्ने क्रममा पनि हामीले गहन अध्ययन गरेर हामीले चाहिँ यतातिर लगानी गऱ्यौँ र यसलाई चाहिँ हामीले एउटा मतलब आफ्नो जीवन देख्यौँ, भनौँ न यो व्यवसायमा जीवन देख्यौँ हामीले।
तपाईँले जस्तो सुरु गर्दाखेरि चाहिँ कति परिमाणबाट चाहिँ आफ्नो यो पुष्प व्यवसाय अथवा पुष्प खेतीलाई चाहिँ शुभारम्भ गर्नुभएको थियो? त्यतिखेर सुरुमा गर्दाखेरि अलिकति व्यावसायिक सोच र चिन्तन त अलिक कमै थियो होला। तपाईँले 20 वर्ष अगाडिको अवस्थाको अलिकति विश्लेषण गर्दाखेरि कसरी सुरु गर्नुभएको थियो त्यतिखेर?
सही कुरा। वास्तवमा यस्तो भयो, अब हामीले त्यतिखेर चाहिँ नि अब यहाँको मार्केट पनि सानो थियो त्यतिखेर र हामीसँग चाहिँ नि थोरै पुँजीबाट हामीले सुरु गऱ्यौँ। थोरै पुँजीबाट हामीले चाहिँ नि सामान्य भनौँ न म चाहिँ अब चाबेलमा बस्थेँ र चाबेलको मार्केटलाई हेरेर हामीले लगानी सुरु, म आफूले लगानी सुरु गरेँ। जहाँ त्यतिखेर तपाईँको चाहिँ नि सामान्यतया मेरो हिसाब लाग्छ मैले 2 लाखबाट चाहिँ नि व्यवसाय सुरु गरेँ।
ओके।
अब त्यतिखेर चाबेलको लागि मैले मार्केट बनाएँ अनि चाबेलको लागि मार्केट पुगिसके पछाडि त्योभन्दा अर्को नजिकको मतलब बस्तीतिर मैले चाहिँ मार्केट आफ्नो वृद्धि गरेँ। त्यो हिसाबले चाहिँ नि बिस्तारै बढाउँदै बढाउँदै मैले चाहिँ नि यहाँ अगाडि धेरै अगाडि पुर्याएँ मैले। अब अहिले यतिखेर त मेरो चाहिँ नि मलाई लाग्छ अहिले 28-30 जना मेरो कर्मचारी छ, प्राविधिक र प्रशासनिक गरेर गर्न सकिन्छ। हामीले चाहिँ नि मैले अघि पनि भने यो हरेक आफूले काम गरेको क्षेत्रलाई चाहिँ भित्र चाहिँ आफ्नो जीवन देख्नुपर्छ।
अहिले जस्तो तपाईँले अहिले भनिराख्दाखेरि चाहिँ जस्तो 2 लाखबाट चाहिँ यहाँले आफ्नो व्यवसाय सुरुवात गर्नुभयो होइन, अहिले वार्षिक रूपमा चाहिँ तपाईँको मात्रै कुरा गर्दाखेरि चाहिँ कति कारोबार गर्नुहुन्छ?
हजुर, हो हो। अब कारोबारको हिसाबले चाहिँ अब मैले ठ्याक्कै अब अडिटमा त भन्न सक्दिनँ, मेरो हिसाबले वार्षिक चाहिँ नि 2-3 करोडको कारोबार होला।
3 करोड कारोबार हुन्छ।
हजुर
सँगसँगै यहाँले झन्डै 30-35 जनालाई रोजगारी पनि दिइराख्नु भएको छ।
हजुर हजुर
यसमा जस्तो अब अलिकति सन्दर्भमा मैले जोडिराख्दाखेरि पुष्प व्यवसाय नेपालमा यहाँहरू त अब लामो समयदेखि लागिराख्नु भएको छ होइन, सम्भाव्यता प्रशस्त छ भनेर भनिराख्दाखेरि चाहिँ उत्साहपूर्ण ढङ्गले युवाहरू चाहिँ किन आकर्षित भइरहेका छन्?
हजुर
अघि सुरुमा पनि यहाँले कुराकानी गरिसक्नु भएको छ।
हजुर।
अब आउने पुस्ताहरूले चाहिँ यो व्यवसायमा आफ्नो सुरक्षित भविष्य कसरी देख्न सक्छ?
होइन, अब हामीले चाहिँ नि यो क्षेत्रमा आउन चाहने युवा पुस्ताहरूलाई चाहिँ हामीले कसरी यो इन्डस्ट्रीलाई हामी कसरी सुरक्षित बनाउन सक्छौँ भन्ने कुरामा हो। युवाहरू आकर्षित कतिको हुन्छ र उहाँहरूले कतिको सुरक्षित महसुस गर्नुहुन्छ भन्ने कुरा होइन। अहिले पछिल्लो समयमा हामीले नेपाल सरकारसँग पुष्प प्रवर्धन नीति जुन क्याबिनेटबाट पास भएर आइसके पछाडि हामीले हिजो चाहिँ नि धेरै लामो समयदेखि हामीले परम्परागत रूपमा चाहिँ हामीले व्यवसाय गरेर आइरहेको थियौँ। त्यो व्यवसाय हामीले चाहिँ नि तपाईँको परिवर्तन गर्नुपर्छ, परिवर्तन कहाँबाट सुरु गर्नुपर्छ भनेर भन्दाखेरिलाई हामीले चाहिँ जुन हाम्रो परम्परागत रूपमा चाहिँ नि खेती गरिरहेछौँ त्यो खेती प्रणाली त्यहाँ भएका वस्तुहरू प्रयोग गरेका चाहिँ तपाईँको पूर्वाधारहरूलाई चाहिँ हामीले डिसमेन्टल गर्नुपर्छ र हामीले नयाँ पूर्वाधारको विकास गर्नुपर्छ, जसले त्यो भित्र काम गर्दै गर्दाखेरि चाहिँ त्यो एउटा मान्छेलाई गर्व पनि फिल होस् कि म एउटा व्यवस्थित र सुरक्षित फार्मभित्र काम गरिरहेको छु। एउटा कुरा त्यो भयो। अर्को कुरा यो इन्डस्ट्रीभित्र चाहिँ नि कस्ता कस्ता मान्छेहरूको संलग्नता छ, राज्यले कसरी हेरिरहेछ र कसरी राज्यलाई हेर्नको लागि हामीले चाहिँ नि वातावरण बनाइरहेछ भन्ने कुरा चाहिँ नि हामी जसले चाहिँ नि यो चाहिँ नि इन्डस्ट्रीको लिडिङ गरिरहेछ ती मान्छेहरूले चाहिँ त्यसको परिकल्पना गर्नुपर्दछ र हामीले त्यो परिकल्पना गऱ्यौँ। र सुरुवातमा चाहिँ नि के त भन्दाखेरि हामीले चाहिँ पहिला हाम्रा पूर्वाधारहरू परिवर्तन गर्नुपर्छ, जसले चाहिँ तपाईँको अहिले हाम्रो जुन हाम्रो सेड हाउसहरू छ त्यो सेड हाउस चाहिँ बाँसद्वारा निर्मित र चाहिँ त्यो माथि चाहिँ हामीले भनौँ न कुनै पनि उत्पादन भएका वस्तुहरू छोप्नको लागि प्रयोग हुने टारपोलिन, सिलपोलिन चाहिँ प्रयोग गरेर चाहिँ हामीले चाहिँ काम गरेका थियौँ, जसमा चाहिँ तपाईँको त्यो एग्रिकल्चर चाहिँ तपाईँको उत्पादनको लागि प्रयोग हुने त्यस्तो वस्तु नै होइन। त्यो भनेको चाहिँ तपाईँको कुनै उत्पादन भएको इन्डस्ट्रीतिर सामग्री उत्पादन भइसकेपछि त्यसलाई छोप्नको लागि व्यवस्था गर्ने प्लास्टिक हामीले युज गरेर चाहिँ काम गरिरहेको थियो। त्यो फार्ममा हामीले जुन अर्को वस्तु जसलाई चाहिँ नि तपाईँको कृषिसँग जोडिएका उत्पादन छ प्लास्टिक, त्यो वस्तु चाहिँ नि हामीले परिवर्तन गर्ने साथै त्यो अर्को युज गर्ने साथै तपाईँको त्यही भित्र 3 गुणा बढी उत्पादन हुन सक्ने चाहिँ नि त्यो खालको हामीले अध्ययनबाट हामीले जुन निकालिसकेपछि अनि हामीले चाहिँ नि त्यो खालको बाँसद्वारा निर्मित प्लास्टिक सेड हाउसभित्र हामीले उत्पादन गऱ्यो भने अझै पनि हामी चाहिँ तपाईँको आन्तरिक बजारको माग धान्नको लागि अझै धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने हामीलाई लागेर हामीले एउटा स्टडी तयार गऱ्यौँ। एउटा रिजल्ट निस्किसके पछाडि अनि हामीले चाहिँ नि ग्रिन हाउसहरू हाल्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। अनि युभी ट्रिटेड पोलिफिल्म जुन 5 लेयर छ त्यो युभी ट्रिटेड पोलिफिल्महरू प्रयोग गरेर हामीले चाहिँ उत्पादन गर्न थालिसके पछाडि त्यहाँ परिवर्तन देख्यौँ।
त्यो यो
त्यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने युवाहरू चाहिँ नि व्यवस्थित र सुसज्जित यान्त्रिकीकरण भएको फार्मभित्र युवाहरू काम गर्न तयार छन्। भोलि तपाईँको चाहिँ नि डिग्री गरेर डिग्रीको चाहिँ नि सर्टिफिकेट हातमा लिएर चाहिँ तपाईँको अरू कसैका चाहिँ नि रोजगारीको लागि चाहिँ नि भौतारिने भन्दा पनि डिग्रीलाई चाहिँ हामीले चाहिँ तपाईँको कसैको इम्प्लोइ भएर बस्ने भन्दा नि हामी इन्टरप्रिनर भएर बस्नुपर्छ भनेर हामीले धेरैवटा तपाईँको चाहिँ हामीले काउन्सिलिङ प्रोग्रामहरू चलाएका छौँ। पूर्वदेखि पश्चिमसम्म चाहिँ नि हामीले चाहिँ नि तपाईँको धेरै कार्यक्रमहरू चलाएका छौँ। यो यसले चाहिँ के जनाउँछ भनेदेखिलाई तपाईँको हाम्रा युवाहरू चाहिँ तपाईँको कृषि क्षेत्रमा आउन तयार छन्, तर हामीले त्यो अवसर र त्यो खालका सम्भावनाहरू हामीले देखाउन सकिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि युवाहरूलाई आकर्षित गर्नको लागि यसको सुरुवात चाहिँ नि पुष्प व्यवसायबाट सुरु भएको छ र चाहिँ नि हामी भनौँ न हामीसँग रहेका हामीले प्राप्त गरेका सफलताहरू पनि यहाँहरूको जस्तो सञ्चार माध्यमद्वारा चाहिँ नि हामीले जानकारी गराउन सक्यौँ भने अझ थप युवाहरू आकर्षित हुने सम्भावनाहरू छ।
यहाँ चाहिँ व्यावसायिक हिसाबले 20 वर्षदेखि नेपालको पुष्प व्यवसायमा संलग्न हुनुहुन्छ।
हजुर
यो थुप्रै आरोह अवरोह पनि प्राप्त गर्नुभयो होला अथवा भोग्नुभयो होला होइन?
हजुर हो
वास्तवमा यो पुष्प व्यवसायमा लाग्दाखेरिका चुनौतीहरू चाहिँ वास्तवमा आधारभूत चुनौतीहरू चाहिँ के कस्ता छन्? समस्याहरू त हुन त हरेक व्यवसायमा हुन्छ होइन? पुष्प व्यवसायमा लाग्दाखेरि अन्य व्यवसायको तुलनामा कतिका चुनौतीहरू चाहिँ देखा पर्छन्, तपाईँले कसरी भोग्नु भएको छ ती कुराहरू चाहिँ?
हो। अब यसमा यस्तो छ, अब हामीले हाम्रो चाहिँ पुष्प व्यवसायमा आम कृषि उद्यमीहरूले भोगेका केसहरू हामीसँग छ।
अहिले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले हाम्रो उद्योगलाई चाहिँ उद्योगमा रहेका हाम्रा सम्पत्तिहरूलाई एसेटहरू मान्दैन, हाम्रा एसेटहरूलाई उहाँहरूले एसेट मान्दैनन्, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको अब यो इन्डस्ट्रीमा इन्सुरेन्सको चाहिँ समस्या छ, इन्सुरेन्स भइराखेको छैन यसमा अहिले, भोल्युम सानो छ भनेर भन्छ, मार्केट सानो छ भनेर भन्छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति भनौँ न यसमा अब हामीले देखेका मुख्य भनौँ चुनौतीहरू अब वित्तीय समस्या त छँदैछ। त्यस पछाडि अर्को कुरा के छ भने यसमा अहिले प्राविधिक जनशक्तिहरू छैन, दक्ष प्राविधिक जनशक्तिहरू नभएको कारणले गर्दाखेरि कतिपय तपाईँको क्रप फेलियरहरू हुनसक्छ होइन।
ओके,
त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ नि क्रप फेलियर हुनुमा चाहिँ नि के छ त समस्या भन्दाखेरि कुनै डिजिजहरू आउँछ, रातारात तपाईँको चाहिँ नि क्रप फेल बनाइदिन्छ। जसका हामीले चाहिँ नि भनौँ न हामीले सप्लाई गर्नको लागि हामीले एग्रिमेन्ट गरेका छौँ, क्रप फेल हुने साथै त एग्रिमेन्ट त हामीले त पुरा गर्न सक्दैनौँ। त्यतिखेर चाहिँ ठुलो चाहिँ नि आर्थिक क्षति लगायत चाहिँ नि हाम्रो स्ट्याटसमा पनि क्षति हुन जान्छ होइन। त्यो मात्रै नभएर अहिले पछिल्लो समयमा तपाईँको अब जमिनको पनि अभाव भइसकेको अवस्था छ। अब नेपाल सरकारले चाहिँ तपाईँको भू उपयोग नीतिलाई चाहिँ अहिले पारित नगरिदिँदाखेरि तपाईँको चाहिँ जमिन खण्डीकरण भएको छ, हामीले चाहिँ नि व्यवसाय गर्ने जमिनहरू पाइराखेका छैन। त्यस कारणले गर्दाखेरि त्यो मतलब जमिनको पनि ठुलो समस्या हुने हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुने सम्भावना छ।
यद्यपि जमिनको जस्तो अभाव हुँदा हुँदै पनि त्यसलाई अझ व्यवस्थित ढङ्गले चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ रहेछ होइन। जस्तो अन्य व्यवसाय अथवा अन्य कृषिका अन्य उपजहरूको भन्दा पुष्पलाई चाहिँ अन्य सीमित ठाउँमा पनि हामीले उत्पादन गर्न सक्ने चाहिँ छौँ होइन।
छ गर्न सक्छौँ, सीमित ठाउँमा गर्न सक्छौँ। तर चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय बजारमा फुलको यति ठुलो डिमान्ड छ, जहाँ चाहिँ पैसा बोकेर बसेको छ, पुष्पजन्य वस्तुहरू पाएको छैन, फुलहरू पाइराखेको छैन। अन्तर्राष्ट्रिय बजारमा नेपालको फुलको ठुलो मार्केट हुन सक्दछ होइन। त्यो गर्नको लागि हामीले चाहिँ तपाईँको आन्तरिक बजारको लागि मात्रै दुईवटा चाहिँ नि भनौँ न 2000 स्क्वायर मिटर चाहिँ नि ग्रिन हाउस लिएर खालि चाहिँ नि दिन कटाउने मात्रै काम भयो भने, खालि आफ्नो परिवार मात्रै पाल्ने काम भयो भने हामीहरू युवाहरू जुन क्षेत्रमा लागेको त्यसको कुनै अर्थ छैन। त्यो हिजो परम्परागत काम भन्दा पनि त्यो चाहिँ तपाईँको केही फरक भएन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो देशभित्र जुन खालको सम्भावना छ, भौगोलिक बनावट छ, त्यहाँको चाहिँ नि मौसम छ, तपाईँको चाहिँ नि यहाँको वातावरण छ, त्यसलाई चाहिँ उपयोग गरेर हामीले चाहिँ तपाईँको युवाहरूलाई चाहिँ विदेश पठाएर रेमिटेन्स ल्याउने भन्दा पनि नेपालमा फुल, नेपालको जमिनमा फुल उत्पादन गर्ने, त्यो फुल चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने, अनि त्यस पछाडि हामीले अन्तर्राष्ट्रिय मुद्रा ल्याउने नेपालमा, त्यो बाटोतिर जान सक्छौँ। अब चाहिँ तपाईँको चाहिँ नि अब जमिन खासै पाइँदैन, त्यस कारणले गर्दा जति जमिन छ त्यतिमा चाहिँ हामी खेतीपाती गरेर चाहिँ हामी आफ्नो चाहिँ पेट भर्ने मात्रै काम गर्ने भन्ने हो भने त युवाहरूको कामै भएन तपाईँको होइन। त्यस कारणले गर्दाखेरि सम्भावनाको ढोकाहरू खुला गर्नको लागि चाहिँ सरकारले पछिल्लो समयमा भू उपयोग नीतिलाई चाहिँ नि अलिकति मतलब चाहिँ नि यसलाई कार्यान्वयनमा ल्याउन सक्यो भने जमिनहरू खण्डीकरण हुन नदिने र चाहिँ नि तपाईँको आवासीय क्षेत्र र तपाईँको कृषि उत्पादन क्षेत्र चाहिँ नि छुट्याउन सक्यो भने भोलि ठुलो सम्भावना छ। नेपालमा चाहिँ तपाईँको अहिले जसरी चाहिँ नि रेमिट्यान्सले चाहिँ नि देश धानेको छ भन्ने कुराहरू आइराखेको छ, आर्थिक कुराहरू होइन, नेपालबाट धेरै ठुलो सम्भावना छ। नेपालको फुल चाहिँ तपाईँको युरोप अमेरिकी बजारमा लगायत चाहिँ तपाईँको मिडल इस्टका कन्ट्रीहरूमा जुन दुबई कतारमा आज युरोपबाट फुल किनेर त्यहाँ चलाइराखेको छ। नेपालले यदि उत्पादन गर्नु सक्यो र एउटा भ्यालु चेन डेभलप गर्नु सक्यो भनेदेखिलाई हामीले चाहिँ तपाईँको नेपालमा चाहिँ अब फुल उद्योग गरेर, फुलको उद्योगको स्थापना गरेर, प्रोसेसिङ उद्योगहरू स्थापना गरेर, फ्रेस फ्लावरहरूको भ्यालु चेन बनाएर लजिस्टिकहरू त्यही अनुसार चाहिँ तयार गर्नु सक्यो भने हामीले चाहिँ तपाईँको यो क्षेत्र चाहिँ अथाह सम्भावना भएको क्षेत्र हो। र यो क्षेत्रमा पछिल्लो समयमा युनिभर्सिटीबाट पढेका युवाहरू पनि आउँदैछन्।
त्यही मैले त्यहीँ जोड्न खोजिरहेको थिएँ। जस्तो एउटा नयाँ पुस्ता चाहिँ अथवा नयाँ युवाले यो पुष्प व्यवसाय चाहिँ सुरुवात गर्न खोज्यो भने, उसले चाह्यो भने उसले लिनुपर्ने आधारभूत कुराहरू के के हुनसक्छ, अथवा शिक्षा हुन सक्ला अथवा अन्य प्राविधिक ज्ञानहरू लिनुपर्ने होला, त्यसको चाहिँ हामीसँग व्यवस्थापन छ कि छैन नेपालमा चाहिँ त्यो के छ त्यसको?
हजुर, हो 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 हो। उपत्यकाभित्रको सम्भावना अब एकदम कम भइसकेको छ। अब उपत्यका बाहिर मतलब टेरिटोरीका जिल्लाहरूमा जस्तो धादिङमा हुनसक्छ, काभ्रे हुनसक्छ, सिन्धुपाल्चोक हुनसक्छ, नुवाकोट हुनसक्छ, यी जिल्लाहरू, मकवानपुर हुनसक्छ, यी जिल्लाहरूमा जानुपर्छ। हामी फेरि किन यो चाहिँ नि काठमाडौँ टेरिटोरीको कुरा गरिरहेछौँ भने मार्केट भनेको चाहिँ नि प्रमुख मार्केट भनौँ 80% ओभर मार्केट चाहिँ काठमाडौँ हो।
काठमाडौँ नै हो।
त्यस कारणले गर्दाखेरि पनि हामी काठमाडौँ बाहिर अझ टाढाको जिल्ला गयो भने हामीलाई लजिस्टिकमा प्रब्लम हुनसक्छ होइन।
ओके,
त्यहाँदेखि यहाँसम्म अब पोस्ट ह्यान्डलिङ गर्दाखेरि धेरै क्षति हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो क्षति न्यूनीकरण गर्ने त्यस्ता पूर्वाधारहरू पनि हामीसँग बनिसकेका छैन। किनभने तपाईँको मानौँ न अब तपाईँको चाहिँ नि आज तनहुँमा चाहिँ फुल उत्पादन भयो, काठमाडौँसम्म ल्याउनको लागि कम्तीमा पनि 5-6 घन्टा लाग्छ। 5-6 घन्टा लाग्ने ठाउँमा बिचमा चाहिँ तपाईँको एउटा सामान्य चाहिँ एक्सिडेन्ट भयो भने तपाईँको दिनभरि भोलि 2 दिनसम्म चाहिँ बन्द गरिदिन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी युवाहरू जसले लगानी गर्न खोजिरहेछ उसले पैसा मात्रै लगानी गर्न खोजिरहेको छैन, उसको होल जीवन लगानी गर्न खोजिरहेको हुन्छ कि। त्यस कारणले गर्दाखेरि युवाहरूलाई प्रोत्साहित गर्नको लागि सरकारले अहिले सरकारका निकायहरू छन्, जस्तो चाहिँ तपाईँको जिल्ला कृषि विकास कार्यालय छ। जिल्ला कृषि विकास कार्यालयले यो ठाउँमा यो फुल उत्पादन हुनसक्छ, तपाईँहरू यहाँ लगानी गर्नुहोस् भनेर वातावरण बनाउनु पऱ्यो।
यहाँ चाहिँ जस्तो एउटा व्यवसाय मात्रै पनि होइन, एउटा पुष्प व्यवसायहरूको एउटा छाता सङ्गठनको एउटा जिम्मेवार नेतृत्व तहमा हुनुहुन्छ, अध्यक्ष नै हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँको एसोसिएसनले चाहिँ निजी स्तरबाट चाहिँ कस्तो खालको प्रयासहरू गरिरहेको छ अहिले?
होइन, निजी क्षेत्रबाट हामीले 20 वर्ष, हामीले 20-21 वर्षदेखिको हामीसँग डेटाहरू छ। पुष्प व्यवसाय चाहिँ नि कसरी चलेको थियो हिजो, मतलब सुरुवाती लेभलमा के थियो, आज के हुँदै, हिजो के भयो, आज के हुँदैछ, भोलिको चाहिँ हामीले चाहिँ भिजन 2040 भनेर हामीले मिसन बनाउँदैछौँ। मलाई लाग्छ मेरो कार्यकालभित्र नै यो सार्क स्तरीय चाहिँ फ्लोरिकल्चर फोरम निर्माण गर्छु, म लागिरहेको छु यसमा। त्यसो भइदियो भनेदेखि के हुन्छ भने हामी चाहिँ नि अब युरोप अमेरिकाको कुरा नगरौँ न, हामीले चाहिँ नि तपाईँको सार्क क्षेत्रमा पनि हाम्रो नेपालमा उत्पादन भएको फुल बिक्री गर्न सक्छौँ। त्यो सम्भावना छ, जमिन छ, यहाँ स्रोत छ, तपाईँको प्राकृतिक स्रोत पानीहरू छन्, यहाँ सबै कुरा छ होइन। अहिले पछिल्लो समयमा तपाईँको मोटर बाटो नपुगेको त तपाईँको कुनै गाविस वडा रहेन हेर्नुहोस् होइन, हरेक ठाउँ मोटर बाटो पुगेको छ। यो कुरालाई हामीले चाहिँ नि मतलब क्यास गर्न सकिरहेको छैन कि।
हामीले अन्तिमतिर छौँ।
हामीले चाहिँ नि धेरै सम्भावनाहरू हामीले देखाएका छौँ। विभिन्न चाहिँ नि हामीले सभा सेमिनार गोष्ठी गर्छौँ। हामीले चाहिँ जस्तो कृषि क्याम्पस चाहिँ नि कृषि विश्वविद्यालयसँग त्यहाँका विद्यार्थीहरूसँग लगाइराखेर हामी चाहिँ नि यो भित्र रहेका सम्भावनाको विषय कुरा गर्छौँ। तपाईँहरूले चाहिँ तपाईँको अब दक्ष जनशक्ति भनेको पढे लेखेका दक्ष जनशक्तिहरू आयो भने मात्रै हरेक इन्डस्ट्रीको विकास हुने हो कि। परम्परागत रूपमा जसले पढे लेखेको छैन, जसले चाहिँ नि खालि चाहिँ नि सामान्य रूपमा आफ्नो पेट पाल्ने, आफ्नो परिवार पाल्ने काम गरिरहेको छ, योलाई उद्योग भन्नु मिल्दैन। यो एकदम कुटीर उद्योग हो, यो घरेलु पहिला पहिला जमानामा चलेको कुरा हो। यो चाहिँ तपाईँको भनौँ न यो अब हामी त 21औँ शताब्दीको कुरा गरिरहेछौँ नि। एकजना युवाले कम्तीमा पनि तपाईँको 10जना अन्य मान्छेहरूलाई चाहिँ रोजगारी दिन सक्नुपर्छ र उसले 10जना मान्छेलाई रोजगारी मात्रै दिने होइन, आफू चाहिँ नि यो देशको जिम्मेवार नागरिक हुनुको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी पनि निभाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त फ्लोरिकल्चर एसोसिएसनले त तपाईँको विभिन्न बेलामा हामीले जुन तालिमहरू गर्छौँ, तालिमहरू गर्दाखेरि जिल्लाका चाहिँ 4वटा निकायलाई जो हामी कहिले पनि छोड्दैनौँ। एउटा त्यहाँको स्थानीय सिसिआई हुन्छ, त्यहाँको उद्योग वाणिज्य सङ्घ, नगरपालिका, अनि त्यस पछाडि जिल्ला कृषि विकास कार्यालय र त्यहाँको चाहिँ जिल्ला विकास समिति, यो 4वटा निकायलाई राख्छौँ। किन भनेदेखिलाई किन 4वटा निकायसँग हामी सहकार्य गर्दैछौँ भने त्यहाँका युवाहरू भोलि सबै आएर त्यही निकायहरूसँग चाहिँ आबद्ध हुने हो होइन। त्यस कारणले गर्दाखेरि
यहाँहरूले जस्तो समन्वय र सहकार्य चाहिँ गरिरहनु भएको छ र नयाँ पुस्ताका युवाहरूलाई पनि यतातिर आउनलाई चाहिँ आकर्षित गर्दै हुनुहुन्छ होइन?
गर्छौँ हामी। त्यहाँ हामी चाहिँ नि तपाईँको यो काठमाडौँभित्रको र उपत्यकाका र टेरिटोरीका मात्रै जिल्ला मात्रै कुरा गर्दैनौँ। मलाई लाग्छ म फ्लोरिकल्चर एसोसिएसनमा तपाईँको म दुईवटा कार्यकालमा 6 वर्ष उपाध्यक्ष भएर काम गर्दाखेरि पूर्वमा झापादेखि लिएर पश्चिममा कञ्चनपुरसम्म चाहिँ तपाईँको चाहिँ नि हप्ताौँ हप्ता चाहिँ तपाईँको तालिम सञ्चालन गरेर हिँडेको हो। त्यही कारणले त तपाईँको चाहिँ आज युवाहरू आकर्षित छ यहाँ।
हुन्छ, यहाँले धेरै महत्त्वपूर्ण सन्दर्भमा विशेषतः नेपालमा पुष्प व्यवसायको सम्भाव्यता कस्तो छ, अवसरहरू के कस्ता रहेका छन्, हामीसँग नीतिगत व्यवस्था पनि के कस्ता रहेका छन् भन्ने विषयमा पनि यहाँको आफ्नै अनुभव पनि यहाँले प्रस्तुत गर्नुभयो हाम्रो दर्शकहरूको बिचमा।
हजुर
हाम्रो कार्यक्रममा आइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, यहाँलाई पनि धन्यवाद कि मैले आफूले जानेका कुराहरू मैले यहाँको चाहिँ मतलब स्टुडियो मार्फत मैले सारा नेपालीको बिचमा राख्न पाएँ र चाहिँ नि पुष्प व्यवसायको सम्भावनाको विषयमा आफूसँग भएका ज्ञानहरू बाँड्न पाएँ र चाहिँ नि हाम्रो एसोसिएसनको विषयमा नि केही कुराहरू राख्नु जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको सफल इलममा हामीले नेपालमा पुष्प व्यवसायको सम्भाव्यता, के के अवसरहरू छन्, विशेषतः पुष्प व्यवसायलाई व्यावसायिक रूपमा अगाडि बढाउनका निम्ति के के कुराहरूमा ध्यान दिनु जरुरी छ भन्ने विषयमा आजको सफल इलममा हामीले छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना पुष्प व्यवसायी जो विगत 2 दशकदेखि नेपालमा व्यावसायिक रूपमा पुष्प खेती गर्दै आउनुभएको छ, त्यसलाई व्यवसायीकरण गर्दै आउनुभएको छ, कुमार कसजु श्रेष्ठसँग आज हामीले छलफल गऱ्यौँ। आजको सफल इलम यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ पुनः आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।